आखिर के भयो होला त बिचारी भुन्टीलाई? दर्शक पनि भर्खरै गएको भागको अन्तिममा भने जब भूपेन्द्रले मैले यति बेरसम्म पनि ढोका ढकढकाउँदा भुन्टुले त खोल्नुपर्ने हो, किन खोलेन त भनेर पछाडिबाट गएर झ्यालबाट हेर्दाखेरि बिचारी भुन्टी भने भुइँमा बेहोस अवस्थामा खसिएको हुन्छ र यो देखेर भूपेन्द्र भने भुन्टु भनेर कराएको पनि हुन्छ। आखिर के भएको होला बिचारी भुन्टीलाई र किन एकाशि बेहोस भएर भुइँमा लडेको हुन् त? कतै भुन्टीले गलत कदम उठाएको त होइन र के के भएको छ त गएको भागमा र के हुन सक्छ अब आउने भागमा? आज यसैबारे छोटो मिठो चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरू पनि चाहनुहुन्छ कि भुन्टीलाई केही नभएको होस् र कुनै गलत कदम पनि नचालेको होस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर लेख्नुहोला। दर्शक पनि यता बिचारी भुन्टी आफ्नो श्रीमानसँग चौकी नगएर घर फर्किएकी छिन्, किनभने भुन्टीले कुनै गल्ती गरेको छैन र उसको आमा सहर उपचारको लागि आउनुभएको कारणले पनि भुन्टी भने चौकी नगई घर फर्किएको हो। तर भूपेन्द्र भने बिचारी भुन्टीलाई एक थप्पड हान्दै चौकी लिएर जाने प्रयास गर्दैछन्। त्यो अपराधीको झुटो कुरा र फोनमा भएको भुन्टीको फोन नम्बर र बिचारी भुन्टीले राति 10 बजे फोन गरेको प्रमाण हेरेर भूपेन्द्रले भने बिचारी भुन्टीमाथि शङ्का गर्न थालिसकेको छ र त्यही शङ्काले भने भुन्टीलाई जबरजस्ती लिएर चौकी लिएर जाँदैछ। तर भूपेन्द्रलाई यो थाहा छैन कि त्यो फोन भूपेन्द्रकै बहिनी भूमिकाको कारणले फोन गरेको हो राति 10 बजे। जब भूमिका र त्यो केटाको झगडा भएपछि यता नन्दले केही नखाई भोकभोकै झोक्राएको कुखुरा जस्तै बसिरहेको देखेपछि भुन्टीले नै त्यो केटालाई फोन गरेर थर्काएको हुन्छ र यो कुरा भूमिकालाई पनि थाहा छ, तर भूमिकाले भने आफ्नो दाइलाई भनेको छैनन्। तर अन्तिममा भने बिचारी भुन्टीले यो कुरा सबैलाई भन्छन्, तर कसैले पनि विश्वास गरेन। विश्वास नगरेपछि भुन्टी भने एकदमै रिसाएर कराएर रुँदै आफूलाई कोठामा बन्द गरेर बस्छन्। तर अन्तिममा भने जब भूपेन्द्रले यति बेरसम्म ढोका किन नखोलेको भुन्टुले भनेर झ्यालबाट हेर्न जाँदा भुन्टी भने बेहोस अवस्थामा भुइँमा लडेको देखिन्छ र भुन्टीलाई यस्तो अवस्थामा देखेपछि भूपेन्द्र भने भुन्टु भनेर कराएको हुन्छ र यत्तिकैमा भने यो भागको समापन भएको हुन्छ।